मैले सुक्खा नुडल्स कसरी बनाउने भन्ने कुरा चाहिँ बनाउन गइराखेको छु होइन। मैले दुईवटा चाहिँ यो नुडल्सको प्याकेट लिएको छु। आज मैले दुईवटा नुडल्सको सुक्खा बनाउँछु है। पहिला यसलाई पानी बोइल भइसकेपछि यसलाई चाहिँ राखिदिने होइन। त्यसपछि मैले गरिदिन्छु ग्यास अफ। यसलाई चाहिँ केही गर्नु पर्दैन, यत्तिकै यो बोइल वाटरमा चाहिँ यसलाई यत्तिकै ढाकेर मात्रै राखिदिएपछि यो हल्का सफ्ट हुन्छ। एकदमै धेरै पकाउनु चाहिँ जरुरी हुँदैन, यो चाहिँ अलरेडी कुक्ड हुन्छ। चाउमिनको जस्तो, स्प्यागेटीको जस्तो चाहिँ यसलाई जरुरी छैन त्यति धेरै पकाउनको लागि होइन। तबसम्म मैले मेरो चाहिँ भेजिटेबलहरू कट गर्छु। यसलाई मैले राख्छु दुई। र मैले मेरो भेजिटेबल पनि कट गरिसकेको छु। मसित छ गाजर र मसँग छ ग्रिन पेपर। मेरो चाहिँ नुडल्स पनि अब यहाँ सोक गरिसक्यो यसले पानीलाई। अब मैले यसलाई चाहिँ स्ट्रेन गरिदिन्छु होइन। यो राम्रोसँग यसलाई चाहिँ यसको सबै लेयर्सहरू फुकाएर मैले यसलाई चाहिँ यो पनि एकदमै स्ट्रेन गर्नको लागि रेडी छ। र तबसम्म मैले चाहिँ ग्यास अन गरेँ। मेरो प्यान पनि यता गरम भइसक्यो नुडल्सको लागि। र अब चाहिँ मैले यो नुडल्सलाई स्ट्रेन गरिदिन्छु। तबसम्म मेरो यो नुडल्स स्ट्रेन हुँदै गर्छ होइन। यसलाई हल्का चिसो पानीले चाहिँ नि हल्का गरिदियो भने चाहिँ यो स्टिकी जस्तो हुँदैन है। मैले चाहिँ मेरो नुडल्समा चाहिँ अलिकति यो फ्रोजन कर्न पनि एड गर्न चाहेँ र मसँग चाहिँ मेरो टेस्ट अनुसारको चाहिँ अब मैले एउटा चिल्ली पनि काटेको छु यसमा। यो एकदमै हेल्दिएस्ट नुडल्स। यो फ्रोजन कर्नमा चाहिँ मैले अलिकति पानी राखिदिएँ ताकि यसले चाहिँ डिफ्रोस्ट हुन्छ। एकछिनसम्म म यसलाई जस्ट फर 1 मिनटको लागि मैले यत्तिकै राखिदिन्छु। मेरो प्यान चाहिँ गरम भइसकेको छ। म त्यसमा एकदमै थोरै ओइल राख्छु है, सनफ्लावर ओइल। तपाईँहरू आफ्नो युज अनुसार कुनै पनि ओइल राख्न सक्नुहुन्छ, हामी चाहिँ यो नै खान्छौँ। त्यसपछि मैले हिट अन गरिदिएँ, बढाइदिएँ। यो चाहिँ हामी अनियन गार्लिक युज गर्दैनौँ आफ्नो किचनमा, त्यसैले चाहिँ यो एकदमै सात्विक नुडल्स बनाउन गइरहेको छु मैले। थोरै अजवाइन, किनभने तेलमा चाहिँ अजवाइन मैले राखिदिएँ होइन। अब यसमा जान्छ क्यारोट, अलिकति थोरै क्यारोट, हल्का यसलाई। र मैले यसमा चाहिँ अघिको कर्न पनि राखिदिएँ होइन। हजुरहरूले आफ्नो इच्छा अनुसार जे पनि यसमा एड गर्न सक्नुहुन्छ। हेल्दी बनाउनको लागि पनिर पनि राख्न सक्नुहुन्छ। यदि हजुरहरू ननभेज हो भने हजुरहरूले चाहिँ यसमा जे पनि युज गर्न सक्नुहुन्छ नुडल्समा। मैले चाहिँ नि आज 3 चिज मात्र मिलाउँछु यसमा होइन। अब मैले चाहिँ यसमा सिमला मिर्च पनि एड गरिदिएँ। मैले अलिकति चाहिँ यो गाजरलाई पहिला नै अलि गर्नु मन लाग्छ, धेरै पाकेको चाहिँ राम्रो लाग्दैन। जस्ट फर अब यो फेजमा चाहिँ हामीले नुनहरू डालिदिने, आफ्नो स्वाद अनुसार चाहिँ यसमा एक पिन्च नुन राखिदिन सक्नुहुन्छ होइन। यसमा तर नुडल्समा खासै बेसार चाहिँ राख्दैनन्, तर म चाहिँ अलिकति यसमा हल्दी पनि राख्न प्रिफर गर्छु। यसमा मैले चाहिँ आफ्नो स्वाद अनुसार चाहिँ ग्रिन चिल्ली अलिकति। यसमा केही पनि गर्नु पर्दैन, यो एकदमै हेल्दी अनि त्यसपछि एकदमै टेस्टी, एकदमै राम्रो हुन्छ होइन। यसमा अब मैले चाहिँ यो रेडी गरेको नुडल्स हाल्छु। यो माथि यसको टपिङमा चाहिँ ब्ल्याक ब्ल्याक देख्नुभयो होला, यो चाहिँ मैले चाहिँ ब्ल्याक पेपर राम्रो लाग्छ, हेल्दी पनि हुन्छ, ब्ल्याक पेपर राम्रो पनि हुन्छ।
खानको लागि यसलाई राम्रोसँग मिक्स गरिदिने। यसमा चाहिँ मैले एकदमै धेरै यसमा चाहिँ केही पनि मिक्स गरेको छैन, जस्ट नुडल्स, क्यारोट्स अनि यो ग्रिन पेपर र कर्न, यतिले पनि हाम्रो नुडल्स एकदमै टेस्टी हुन्छ। यसमा एकदमै धेरै चिजहरू राख्नु चाहिँ आवश्यक छैन होइन। अब यसमा सोया सस जान्छ अलिकति, as usual like spaghetti chowmein हामी अलिक धेरै नै सोया सस खान्छौँ। सोया सस धेरैजनाले भन्नुहुन्छ सोया सस चाहिँ खानु हुँदैन धेरै भनेर, तर चाहिँ it's really healthy. यसको सबै चिजहरू यसको बेनिफिट नै छ। यसमा प्रोटिन पाइन्छ सोया ससमा पनि। ल अब यसलाई मिक्स गरेर यसमा मैले कुनै पनि बाहिरको चाहिँ कुनै पनि मिक्स गरेको छैन, मसलाहरू एड गरेको छैन होइन। यो चाहिँ भेज नुडल्स हो। यो जुन हाम्रो नेपालमा पाइन्छ वाइवाई रेडी टु it, त्यो चाहिँ होइन यो, किनभने हामीले भगवान्लाई भोग पनि लगाउँछौँ। ल यो चाहिँ अब एकदमै रेडी टु it भइसक्यो। यो फेजमा it's really done. Finally अब हाम्रो चाहिँ नुडल्स पनि बन्यो, एकदमै really yummy smelly. Yeah, it's really yummy yummy. And then हामी यसरी चाहिँ पहिला सुरु अब यसरी यहाँ हामीहरूलाई खानको लागि नुडल्स पनि बन्यो र यसरी टेस्टी टेस्टी नुडल्स हामीले भगवान्लाई पनि भोग लगाउन सक्यौँ। यसरी गरम गरम noodles, healthy healthy noodles serve गर्न सकिन्छ। हजुरहरू पनि बनाएर खानुहोस् है।